गृहमन्त्री भन्नुहुन्छ देश तस्कर, ठेकेदार र माफियाले चलाएको छ। देशको अर्थतन्त्र तस्करहरूको हातमा छ र माफियाले देश हाँकिरहेको छ। सामान्य जनतालाई लाग्छ देश सरकारले चलाएको छ र त्यो सरकार नेपाली जनताले छानेको प्रतिनिधि सभा र संसदबाट बनेको सरकार हो। आखिर यो देश कसले चलाइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद एवं पूर्व गृह राज्य मन्त्री श्याम श्रेष्ठ, त्यसैगरी राजनीति शास्त्रका अध्येता डाक्टर राजेश अहिराज र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा।
धन्यवाद।
श्यामजी, तपाईँबाट सुरु गरौँ, यो देश कसले चलाइराखेको छ?
देश जननिर्वाचित प्रतिनिधिहरूले चलाइराखेको छ। अब कसरी चल्या छ, के गरी चल्या छ, कुन ढङ्गबाट चल्या छ भन्ने कुरा अहिलेसम्म भए गरेका कामहरूले नै त्यो कुरालाई चाहिँ के हो त भन्नुहुन्छ भने
तर यतिखेर तपाईँकै दलका नेता होइन, गृहमन्त्री रामबहादुर थापाजीले भन्दै हुनुहुन्छ देश ठेकेदारहरूले चलाइराखेको छ, देश तस्करहरूले चलाइराखेको छ, देश माफियाहरूको हातमा छ। यो केवल सार्वजनिक खपतका लागि भने कि यो यथार्थ?
यो कुरा अब उहाँले कुन प्रसङ्गमा भन्नुभयो आफ्नो तर्फबाट, अब कुनै प्रसङ्गवश काहीँ केही भनेको पनि हुनसक्छ हैन। तर खास गरिकन के हो भने
यसमा सत्यता छ कि छैन?
खास गरिकन यो मुलुक चाहिँ जनताद्वारा निर्वाचित भएका प्रतिनिधिहरूबाटै सञ्चालन भएको
त्यसमा जनताले के बुझ्ने त भने ती प्रतिनिधिहरू नै तस्कर, ठेकेदार र माफिया हुन् भनेर बुझ्ने
होइन। पहिलो कुरा के हो भने विगतको दिनको इतिहासहरूलाई फर्केर नकारात्मक कुराहरू पनि चाहिँ त्यसभित्र चाहिँ केही देखा पर्यो होला। नकारात्मक टीका टिप्पणीको स्वरूपमा उहाँले केही आफ्नो तर्फबाट आफ्ना भनाइहरू राख्नुभयो।
होइन? यो उहाँ पहिलो व्यक्ति होइन है। पहिला जनताले भन्थे देश माफिया, तस्कर र ठेकदारले चलाछ भन्थे जनताले, यतिखेर नेताहरूले भन्न थाल्नु भएको छ।
त्यसैले सुन्नु न,
यो के हो भनेर मैले सोधेँ
देश जननिर्वाचित प्रतिनिधिले नै चलाएको छ,
भन्ने तपाईँलाई भ्रम छ। हस् त, राजनीतिशास्त्रका अध्येता डाक्टर राजेश अहिराज, डाक्टर अहिराज, आखिर देश कसले चलाइराखेको छ
भ्रम होइन, यो यथार्थता हो।
पहिलो त साधुवाद छ गृहमन्त्रीज्यूलाई कि उहाँले सत्य कुरा बोल्ने दुस्साहस गर्नुभयो। दोस्रो कुरो चाहिँ गतिलाई प्रगति सोचेर बस्ने हाम्रा जनप्रतिनिधिहरूले यो मुलुक कसले चलाइराखेको छ भन्ने प्रश्न जुन तपाईँले गर्नुभयो, यो बडा दुविधाको प्रश्न उहाँहरूको लागि हो। हाम्रो लागि अलि सहज छ, किनभने हामीलाई थाहा छ कि हामी कहाँ कानुनी शासन भन्दा पनि शासकको कानुन लागू छ हामी कहाँ। त्यही भएर पार्टी बदलिँदा, पात्र बदलिँदा, सरकार बदलिँदा जनताले राज्य प्रणाली प्रतिको आभासमा फरकपना पाउँछ, जबकि जनप्रतिनिधिले संरचनालाई बलियो बनाउनु पर्थ्यो र त्यो संरचनाले प्रणालीलाई, कार्यपद्धतिलाई बलियो बनाएर मुलुक अटो मोडमा चल्नु पर्थ्यो। जबकि आजको मितिमा तपाईँको लोकप्रिय कार्यक्रममा मैले बोल्नु पर्दा मलाई कुनै हिचकिचाहट छैन कि हामी कहाँ राजनीतिक दलहरू सञ्चालित छन्, स्वचालित छैनन्।
भनेपछि अन्य कसैले चलाइराखेको छ बाह्य कोणबाट हेर्दा पनि र आन्तरिक कोणबाट हेर्दा पनि देश चाहिँ भनेपछि जनप्रतिनिधिबाट चलेको छैन भन्ने तपाईँको दाबी रह्यो होइन?
मैले अघि नै आग्रह गरेँ कि जनप्रतिनिधिकै नामबाट चलिराखेको छ।
ए, नामबाट मात्रै। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, खतिवडाजी तपाईँलाई के लाग्छ यतिखेर देश कसले चलाइराखेको छ, को मार्फत चलिराखेको छ देश?
देशको शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्रीजी हो। यहाँ तपाईँले संयोगवश पूर्व गृह राज्यमन्त्री भर्खरै विधिवत रूपमा चुनाव परिणामसम्म उहाँ नै हुनुभएको, त्यसपछि सायद गृह राज्यमन्त्री कोही थिएन होला, भर्खर मन्त्री हुनुभएको छ, त्यो पनि उहाँकै पार्टीको मन्त्री हुनुभएको छ। उहाँले के भन्नुभयो, उहाँको पार्टीको नेताले, उहाँको नेता हो, उहाँ पहिला रक्षा मन्त्री पनि भइसक्नु भएको मान्छे जस्तो मलाई लाग्छ र पार्टीमा एउटा हिजो 70 सालको संविधान सभामा भाग नलिएर बहिष्कार गरे पनि संविधान बनिसकेपछि संविधान सभाबाट निर्वाचित भएर आउनु भएको, त्यो संविधान सभाबाट बनेको संविधान म तपाईँलाई भन्दैछु, म तपाईँको
होइन, अन्य दलको आलोचना दिएर मेरो प्रश्नको उत्तर पाउँदा रामहरिजी, यो देश कसले चलाइराखेको छ भन्ने मेरो सपाट जवाब प्रश्न, तपाईँलाई सपाट जवाब पाउँ कृपया।
हामी भन्छौँ जनप्रतिनिधिले चलाएको छ, जनप्रतिनिधि मध्ये एउटा गृहमन्त्री पनि हो, तर यदा कदा सुनिन्छ उहाँका छोराहरू पनि त्यसमा इन्भल्भ छन् भनेर मैले सुनेको छु न्युजमा।
उहाँका छोराहरू पनि कहिले पुलिस प्रशासनमा सरुवा बढुवा ओर पर इन्भल्भ छन् भने उहाँले डनवादहरू, तस्करहरू, माफियाहरूले चलाएको छ भनेर उहाँले भन्नुभएको छ। तर अहिले गृह मन्त्रालय पनि त्यस्तैबाट चलेको छ। छोराहरूको भनसुनमा तस्करहरूलाई सेटिङ गरेर अर्को ठाउँमा पठाइएको छ भन्ने न्युज आएको छन्। त्यो गलत हो कि सत्य हो गृहमन्त्रीज्यूले भन्नु होला, मलाई यसमा बाध्य।
अहिले मात्रै यसो भयो र तपाईँको आलोचना मात्रै सुन्ने हो भने पनि होइन, पटक पटक यस्तो भएको थियो होला नि त। काङ्ग्रेस सत्तामा रहँदा पनि यस्तै भएको थियो होला होइन। तपाईँहरू यतिखेर केवल विरोधको लागि विरोध गर्ने भन्दा पनि समस्यालाई आलोचनात्मक कोणबाट हेर्ने दृष्टि पनि अलिकता बदलाउनु।
म तपाईँलाई अनुरोध गर्छु, हामीले माफियाले चलाएको छ भन्यौँ न, माफियाले चलाएको छ भनेर भन्ने को हो, गुन्डाले चलाएको छ भन्ने को हो, डनले चलाएको छ भन्ने को हो, धनले चलाएको छ भन्ने को हो भने अहिलेको गृहमन्त्रीजी हो।
चलो चलन त त्यहाँ हो नि त होइन। होइन, डाक्टर ऐराजले भने जस्तो उहाँले सत्य बोले पनि त हुनसक्छ नि होइन।
यदि डनले धनले म सत्य बोलेको हो भने त्यो धनवाद, जनवाद र माफियाहरू पब्लिकमा उहाँले सार्वजनिक गर्नुपर्छ, नाउँसहित सार्वजनिक गर्नुपर्छ।
ल
उहाँ आफू हो भने पनि उहाँले भन्नुपर्छ।
म
अरू कोही गृहमन्त्री र राज्यमन्त्री छन्, कोही गृह प्रशासनका छन्, अर्थ प्रशासनका छन्, प्रधानमन्त्री छन् भने उहाँले हिम्मतका साथ भन्नु पर्यो, म गृहमन्त्री हुँ, देशको शान्ति सुरक्षाको जानकारी मलाई छ, थाहा छ। त्यति मात्र होइन, गुप्तचर संस्थाहरूले रिपोर्ट दिएका छन्। अहिले चर्चित सुनकेसको कुरा आएको छ, उहाँले भन्नु पर्यो यी भरियाहरू एक दुईजना पुलिस सेटिङ मिलाउनेलाई मात्र थुनेर देशको समस्या समाधान हुँदैन। यी मान्छेहरू इन्भल्भ छन्, मेरा पार्टीका पनि छन्, काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन् भन्ने हिम्मत गर्नुभयो र गृहमन्त्रीले देखाउनु भयो भने म उहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
यो त तपाईँहरूको सार्वजनिक खपतको लागि आएको अभिव्यक्ति हो नि, तपाईँहरूको सार्वजनिक रूपमा भन्ने अभिव्यक्ति हो। या त लहरो तान्दा पहरो गरिन्छ, तै चुप मै चुप स्थिति चाहिँ कुराहरू गर्ने हो भने त
म तपाईँलाई अनुरोध गर्छु, यदि साँच्चै हिम्मत छ, आँट छ, जननिर्वाचित सरकार हो, झन्डै 2/3 नजिकबाट निर्वाचित भएको हो भने आँट साथ भन्नु पर्यो, हिम्मत साथ।
यो आँट हिजो काङ्ग्रेस सत्तामा रहँदा यो आँट किन नदेखा भने?
काङ्ग्रेसको कुरा होइन नि, बोल्ने को हो? गृहमन्त्री हो नि।
ल ल म आउँछु। ल पूर्व गृह राज्य मन्त्री श्यामजी, तपाईँले भन्नुभयो देश जनप्रतिनिधिले चलाएको छ, यस्तो हुन्छ?
गृहमन्त्री बोल्ने काङ्ग्रेसले कुरा गरिदिनु पर्ने।
पक्कै पनि पक्कै पनि पक्कै पनि
जनप्रतिनिधिले चलाएको देश यस्तो हुन्छ? यस्तो हुन्छ?
जनप्रतिनिधिले नै चलाएको छ।
त्यही त मेरो प्रश्न, जनप्रतिनिधिले चलाएको मुलुक यस्तो हुन्छ श्यामजी?
तर यहाँ सुन्नु न, मलाई भन्न दिनु न, यो देश जनताद्वारा निर्वाचित भएको जनप्रतिनिधिले नै चलाएको छ। तर जनताद्वारा निर्वाचित भएका प्रतिनिधिहरू नेतृत्व तहमा कुन कुन बेलामा, कुन कुन पटक, कुन कुन समय, कुन कुन सन्दर्भहरूमा कसले नेतृत्व गर्यो? र अहिले अब ठिक छ ल, मैले त त्यति धेरै सुने होइन, सञ्चार माध्यमहरूमा आयो रे यसो भन्नुभयो रे भन्ने कुरा सुने हो होइन। तपाईँले अहिले त्यही कुरा गरिराख्नु भएको छ यो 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 यही विषयमा।
मैले त्यो भन्नुभयो रे भन्ने कुरा मात्रै ल्याइराखेको छैन। यथार्थमा यो मुलुक
त्यसैले व्यथिति भयो, ठिक ढङ्गले चाहिँ शासन सत्ता सञ्चालन भएन भन्ने ढङ्गले विश्लेषण पनि त गर्न पाउँछ नि त होइन।
होइन होइन, 62-63 यता सुन्नुहोस् त, यो मुलुक कसले चलायो भन्नुभयो?
त्यसैले
62-63 यता सबैभन्दा बढी कम्युनिस्टहरूले चलाए।
62 होइन, हजुर हजुर हजुर
7वटा प्रधानमन्त्री नेपालले पायो कम्युनिस्ट भन्ने प्रधानमन्त्री। सबभन्दा बढी समय 62-63 यताको 12 वर्षमा नेपालका कम्युनिस्टहरूले डाडु पन्यु लिएर मुलुक चलाएका छन्।
हजुर
अनि
होइन, कम्युनिस्टहरूले मात्र चलाएको छैन, अरूले पनि चलाएको छ, अरूले पनि चलाएको छ होइन।
बढी समय पछिल्लो 12 वर्षमा 7.5 वर्ष कम्युनिस्ट भन्नेहरूले शासन गरेको यो मुलुक हेर्दा अलिकति लज्जाबोध हुँदैन?
हो हो, किन लज्जाबोध? यहाँ सुन्नुहोस्, दुई तिनवटा कुरा हुन्छ। हामी एउटा राजनीतिक रूपले पनि धेरै ठुलो संक्रमणकालको चाहिँ पार भएर आएका छौँ होइन।
तपाईँको यता त्यो लेक्चरतिर जाँदै गएन श्यामजी, म शान्तिको यथार्थ मुलुकको देखाइदिन्छु।
यहाँ सुन्नु न, होइन, यहाँ सुन्नु न, होइन,
हरेक ठाउँमा सिन्डिकेट यो देशमा, हरेक ठाउँमा कालोबजारी, हरेक ठाउँमा भ्रष्टाचार, कुन ठाउँ त्यस्तो चोखो छ मलाई देखाउनुहोस्।
त्यो कुरो तपाईँ आफै भनिराख्नु भएको छ त। हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा कालोबजारी, हरेक ठाउँमा सिन्डिकेट, हरेक ठाउँमा चाहिँ के हो त भन्दाखेरि चाहिँ नि व्यथिति हो।
अनि यो गरे के त तपाईँहरू?
यसैलाई चाहिँ अन्त्य गर्नका निम्ति अहिलेको
यो गरेको के भने यो गरे के तपाईँहरू?
सरकार, यसको अन्त्यका निम्ति अहिलेको सरकार
यो सरकारले गर्न सक्छ भन्ने तपाईँको खोक्रो दाबी रह्यो।
सक्छ, खोक्रो किन नि, यथार्थता हो।
ल डाक्टर रविराज, कसरी विश्वास गर्ने के? पछिल्लो 12 वर्ष हेर्ने हो भने पनि यी राजनीतिक दल जो आफूलाई परिवर्तनकामी भन्छन्, यिनीहरूले गरेको व्यवहार र यिनीहरूले गरेको शासन नदेखेको होइन नेपाली जनताले।
यो देश
हामीले कसैलाई खुइल्याउन खोजेको होइन, यथार्थ तथ्य कुरा भनिदिएको मात्रै हो। यथार्थ यो, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले अथवा आफूलाई ठुलो क्रान्तिकारी भन्ने माओवादी नै किन नहोस्, सबैको चरित्र उस्तै छ, सबैको व्यवहार उस्तै छ, नाम मात्रै फरक हो।
हेर्नुहोस्, अलिकति निर्मम समीक्षा गरौँ। सिन्डिकेटको विरोध गर्ने सञ्चार माध्यम आफै सिन्डिकेट चलाउँछ। स्वास्थ्यलाई सुधार गरौँ भने डाक्टरहरू आफै स्वास्थ्यमा सिन्डिकेट चलाइराखेको छ। कानुनी राज्यको परिकल्पना गर्ने र अदालतमा गएर बहस गर्ने हाम्रा विद्वान अधिवक्ताहरू आफै कर चोरेर बस्नुहुन्छ। केही निर्मम समीक्षा गरौँ है। तपाईलाई थाहा छ कि जुन मुलुकमा सेता पोसाक लगाउनेहरू, चाहे त्यो स्वास्थ्यकर्मी होस्, सञ्चारकर्मी होस्, कानुनकर्मी होस्, कर्मचारी तन्त्र होस्, सुरक्षाकर्मी होस् र अन्य पेसाकर्मी होस्, यी सेता पोसाक लगाउनेहरू चाहिँ सिन्डिकेट चलाएर बस्ने र काला पोसाक लगाउनेहरू अर्गनाइज्ड क्राइम गर्ने, सङ्गठित अपराध गर्ने।
सङ्गठित अपराध गर्ने,
र दुईटैको नियत के हो भने आफू, आफ्नो गुट, आफ्नो समूह, आफ्नो संरचना। जब लिडरको, जब सिन्डिकेट सञ्चालकहरूको, जब अर्गनाइज्ड क्राइम गर्नेहरूलाई न देशसँग भय छ न जनतासँग प्रेम छ भने रूपान्तरण त सम्भवै छैन। सोसल अडिटरहरू, सामाजिक लेखा परीक्षकहरू पनि जब घोषित वा अघोषित सिन्डिकेट सिस्टममा बसेर सत्य कुरा बोलिराखेको हो कि पाउ पूजा गरिराखेको भन्नेसम्म प्रश्न हुन सकिराखेको छैन। जुन मुलुकमा ऐना बेच्ने मान्छे न्यून छ र लेन्स बेच्ने मान्छे बढी छ, त्यो मुलुकमा हामी कसले कसलाई कतातर्फ संकेत गर्ने कि मुलुक कसले चलाइराखेको छ र कसले बिगारिराखेको छ।
सबैतिर सङ्केत गरौँ आज होइन, निर्मम समीक्षा गरौँ। तपाईँले भने जस्तो आत्मालोचित पनि हौँ। ल म रामजी तपाईँ कहाँ आएँ, सिन्डिकेटकै कुरा आउँदाखेरि है, काङ्ग्रेसभित्र सिन्डिकेट छ क्यारे प्रत्येक दलभित्र होइन, एउटा गुटले पायो भने सबै पदाधिकारी उसले मात्रै भर्ना गर्छ, अरूलाई झिल्याइदिन्छ। अन्तको सिन्डिकेटको विरोध गर्न के सक्नुहुन्छ? काङ्ग्रेसलाई तपाईँहरूले सशक्त प्रतिपक्ष बनाउन सक्नु भएको छैन। अब देशको माफिया तस्करको कुरा, यो कुराको लागि कुरा
प्रतिपक्ष सशक्त हुन्छ कि अशक्त हुन्छ त तपाईँले हेरेर जानु होला। भर्खर संसद चल्दैछ, हामी संसदमा प्रतिपक्षका रूपमा अहिले प्रमुख प्रतिपक्षका रूपमा आएका छौँ। समानुपातिकमा केही सिट वाम गठबन्धनको भन्दा हामी थोरै भोटले कमी छौँ, तर प्रत्यक्ष निर्वाचितमा अलि अझ होइन, प्रतिपक्ष भनेको म प्रतिपक्षको रूपमा तपाईँले क्वेसन्स गरेको हुँदा त्यही रूपमा जवाफ दिन चाहन्छु तपाईँलाई।
मैले भोटको कुरा गरिनँ, तपाईँको हिम्मतको कुरा गरेँ।
मलाई एउटा डाक्टर अहिराजको कुरासँग केही कुरासँग सहमत पनि जाहेर गर्न चाहन्छु। शासकले कानुन चलाएको कि कानुनले शासन चलाएको, यो मुलुक त्यसरी जाने हो। अहिले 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 म तपाईँलाई काङ्ग्रेसको मात्र होइन, तपाईँलाई एउटा कुरा भन्दैछु।
तपाईँहरू सरकारमा बस्दा के गरेको? होइन, मेरो प्रश्न यसको उत्तर पाउनुपर्छ कृपया रामरीजी। तपाईँहरू सत्तामा बस्दा के गर्नुभएको थियो?
तपाईँ अहिले सत्तामा बसेकालाई सोध्नुभयो मलाई सोध्नुभयो?
होइन, म सोध्छु नि त, हिजो तपाईँहरू बस्दा चाहिँ के गर्नुभएको थियो?
म भन्छु नि त, म भन्दैछु हामीले पनि सत्तामा बस्दा हामीले एउटा काम गऱ्यौँ, संविधान सभाबाट संविधान दियौँ, संसदबाट संविधान दिएको संसदलाई नमान्नेलाई संसदबाट निर्वाचित ल्याएर सदनमा ल्यायौँ, 20 वर्षसम्म नभएको स्थानीय चुनाव गऱ्यौँ, संविधान नमान्नेलाई संविधान मान्य बनायौँ।
मेरो प्रश्न त्यता होइन के। तपाईँहरू सरकार र सत्ता सम्हालिरहँदाखेरि तपाईँहरूले कानुनले तपाईँहरूलाई चलायो कि शासकले कानुन चलाएको?
सत्तामा बस्दा भएको होइन त्यो। म तपाईँलाई भन्दैछु, हामी अहिले पनि भन्छौँ कानुनी राज्यको पक्षपाती, मानव अधिकारको पक्षपाती, प्रेस स्वतन्त्रको पक्षपाती, मानव अधिकार र कानुनी राज्य मात्र होइन, यो आध्यात्मिक निर्वाचनको पक्षपाती रूपमा हामीले गर्यौँ।
तपाईँको यो पुरातन लेक्चर हाम्रा दर्शकलाई सुन्नु नै छैन,
म तपाईँलाई सुन्नु छैन होला, तर हामीले गरेको काम, हामीले गरेको काम तपाईँ नसुन्ने, तपाईँको कुरा मात्रै हामीले सुन्ने।
हाम्रा दर्शकलाई सुन्नु छैन तपाईँहरूको यो पुरातन लेक्चर। यही हो तपाईँहरूले गरेका यो देशमा तपाईँहरूले गरेको यो व्यवहार हेरौँ त, देश हेरौँ त, यतिखेर तथ्य हेरौँ त, देश कहाँ पुगिसक्यो।
म तपाईँलाई एउटा कुरा भन्छु, अहिले तपाईँलाई अनुरोध गरौँ, हामीले अपराध गर्यौँ, के अपराध गर्यौँ?
गर्नुभयो तपाईँहरूले राजनीतिको नाममा जनता विरोधी अपराध गर्नुभएको छ रामरीजी।
तपाईँलाई भन्दैछु, तपाईँलाई भन्यौँ, एउटा कुरा भन्यौँ, हामीले हिजोसम्म संसदीय पद्धति मान्दैनौँ भन्ने पार्टीलाई, सशस्त्र जनयुद्धमा गएको पार्टीलाई शान्ति प्रक्रिया ल्यायौँ, संसदीय व्यवस्था मान्दिन भन्ने माओवादीलाई शान्ति प्रक्रिया ल्यायौँ, संसदीय व्यवस्था नमान्ने एमालेलाई बहुदलीय प्रजातान्त्रिक पद्धतिमा ल्यायौँ, संविधान मान्दैनौँ भन्ने मधेसवादी दललाई संविधानभित्र ल्यायौँ।
ल डाक्टर ऐराज हात उठाइरहनु भएको छ, म तपाईँलाई समय दिन्छु।
त्यति मात्र होइन, 20 वर्षसम्म जनताको अधिकार गाउँमा नपुर्याउँदा हामीले गाउँमा ल्यायौँ।
ल ऐराजजी,
म यति कुरा भन्छु, सिन्डिकेटको कुरा गरेर तपाईँले सुरुवात गर्नुभएको छ, एउटा कुरा म सहमत छु तपाईँको कुरामा, एउटा पार्टीमा होइन सबै पार्टीमा सिन्डिकेट छ।
अरू पार्टीमा म अरूलाई सोध्छु रामरीजी,
सिन्डिकेट म काङ्ग्रेसको भन्दैछु, काङ्ग्रेसको पनि तपाईँ सुन्नुहोस् न, तपाईँले आज काङ्ग्रेसको मात्र विचार यो टेलिभिजनमा प्रस्तुत गर्नुभएको छैन, समग्र सबै देश र जनताका लागि धारणा तपाईँ बुझ्न खोज्दै हुनुहुन्छ।
काङ्ग्रेसभित्र सिन्डिकेट छ या छैन?
हामी सबै नेपालीको धारणा हामी मार्फत तपाईँहरूका बीचमा जाँदैछौँ, हामी त्यही भन्दैछौँ।
मेरो सिधा प्रश्न सिधा जवाब पाऊ, काङ्ग्रेसभित्र सिन्डिकेट छ या छैन?
काङ्ग्रेसभित्र तीनटा राजनीति परम्परा छ। एउटा खुला, सुन्नुहोस् न, एउटा खुला प्रतिस्पर्धाले आफू आउने साथीहरू छन्, एउटा फाइल बढुवाबाट आउने छन्, मैले यो पहिला एकचोटि कान्तिपुरमा पनि भनिरहेको थिएँ, र एउटा तपाईँको विरासतबाट आउने छन्।
परम्परा सोध्या होइन, यही हो अन्त लोकतन्त्र, आन्तरिक लोकतन्त्र यही हो।
लोकतन्त्रमा यी तीनटा कुरा छन्। तर अब काङ्ग्रेसलाई के गरेर लानुपर्छ भने खुला प्रतिस्पर्धाबाट आउने साथीहरूलाई प्रश्रय दिएर अगाडि बढ्नुपर्छ।
भनेपछि सिन्डिकेट छ भन्ने तपाईँले स्वीकार्नुभयो होइन त?
सिन्डिकेटको अन्त्य सबै ठाउँमा हुनुपर्छ, पार्टीमा पनि हुनुपर्छ, अन्त पनि हुनुपर्छ।
ल श्यामजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो जनताले छानेका जनप्रतिनिधिबाट मुलुक चलिराखेको छ, तर यतिखेर हेर्ने भने तेलदेखि तरकारीसम्म, बैंकदेखि ट्याक्सीसम्म, विकासी ठेक्कादेखि वैदेशिक रोजगारीसम्म यहाँ एकाधिकार छ होइन? हरेक ठाउँ हेर्ने हो भने ट्याक्सी सेवामा सरकारले सिन्डिकेट लगाइराखेको छ, पेट्रोलियम पदार्थमा त्यस्तै सिन्डिकेट लगाइराखेको छ। सिन्डिकेटले गर्ने अथवा कार्टेलिङले गर्ने भनेको आम उपभोक्तालाई थप मारमा पार्ने हो, देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने हो। गृहमन्त्री आफै आफै भन्दै हुनुहुन्छ तस्करहरूको हातमा यो मुलुक छ, अर्थतन्त्र छ होइन? त्यो त गृहमन्त्रीले बुझेरै भन्नुभयो होला। तपाईँ त आफै गृह राज्य मन्त्री भएर काम गरिसकेका मान्छे होइन? अब यसलाई ढाकछोप गर्ने भन्दा पनि यसलाई उजागर गरेर समस्या समाधान गर्ने बेला छ। तपाईँ बढी प्रतिरक्षा नगर्नुहोस् त कृपया श्यामजी।
होइन, यस्तो हो, कार्टेलिङ छ, सिन्डिकेट छ, बेथिति छ, सबै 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 कसरी गरिरहेको छ त्यसको त हामीले त के त्यसलाई निस्तेज पार्न खोजिराखेका छौँ होइन, त्यसको अन्त्य गर्न चाहिराखेका छौँ होइन।
र त्यसको संरक्षण तपाईँहरू गरिरहनु भएको छ, यो पनि जोड्नुहोस् त। नत्र किन छ त यो? नत्र यो अस्तित्वमा किन छ भने नि रामहरिजीले भन्नुभयो यदि शक्तिशाली सरकार यो होइन, यदि सरकारले चाहने हो भने त यसको अन्त्य तुरुन्तै हुन सक्छ।
अनि अब तुरुन्तै हुन्छ, गर्दैछ, स्टेप बाई स्टेप हुन्छ नि त,
ए गर्दैछ, हुँदैछ। ल डाक्टर अहिराज
होइन, हामी गर्दैछौँ। त्यसैले यही बेथिति भयो, बेठिक भयो होइन, जनअपेक्षा अनुसार काम भएन, भावना अनुसार भावना मुताबिक सरकार अगाडि बढ्न सकेन भन्ने लाग्यो होला नि त जनतालाई पनि। त्यसो भएको हुनाले अहिले हामीले के गरिराखेका छौँ भने अब यो बिल्कुल रूपमा चाहिँ जे व्यथिति छ, जुन प्रकारको स्थिति छ, त्यसलाई हामी छिचोलेर अगाडि बढ्न चाहन्छौँ।
ल भाषण गरिरहनु भएको छ, ठुल्ठुला गफ गरिरहनु भएको छ, गफले मुलुक सकिन्छ?
कहाँ गफ, कस्तो गफ, जे हो त्यो कुरा पो भनिरहेको छ त।
ल डाक्टर अहिराज, म तपाईँ कहाँ आएँ।
मैले दुईटा कुरा यहाँको अगाडि राख्छु। म व्यक्तिगत रूपमा रामहरि खतिवड़ाजीको व्यक्तित्वबाट प्रभावित भएको मान्छे हो। त्यति हुँदा हुँदा पनि सत्य नाङ्गो हुन्छ भन्ने कुरा पनि जायज हो। तपाईँले म स्मरण गराउँ कि विक्रमसम्म 2008 सालमा तराई काङ्ग्रेस खुल्नुको मूल कारण के हो भने मधेसका केही नेताहरूले नेपाली काङ्ग्रेसभित्र मधेसीलाई न्यायोचित स्थान दिएन, सिस्टममा संरचनामा मधेसीले ठाउँ पाएन भनेर तराई काङ्ग्रेस खुल्यो। अर्थात् नेपाली काङ्ग्रेसकै गर्भबाट यो मुलुकमा पहाडी र मधेसीको राजनीतिको प्रारम्भ भयो, जबकि नेपाली काङ्ग्रेस त्यतिखेर पनि आत्मालोचना गरेन, अहिले पनि संरचनामा खासै फरक छैन। दोस्रो कुरो म सम्झाउँछु उहाँलाई, 2050 सालमा शेरबहादुर देउवाजी नै सत्तापक्ष भएको बेला, प्रधानमन्त्री भएको बेलामा मधेसीसँग संरचनागत विभेदको अन्त्य गर्छु, समानता दिन्छु र अब हामी एउटै हौं भन्ने सन्देश दिने गरी 2050 सालमा सम्झौता गर्नुभयो र त्यस्तै सम्झौता फेरि 2070 सालतिर भयो।
त्यहाँ पनि सिन्डिकेट लादियो है,
अर्थात् 20 वर्ष नेपाली काङ्ग्रेसले मधेसलाई झुक्क्यायो र जसको परिणाम के भयो भने मधेसमा 32वटा सशस्त्र समूह खुल्यो र 20वटा जति राजनीतिक दलहरू खुले। अर्थात् एउटै त्यही बिउको हाँगा बिङ्गा निस्क्यो, एउटा त्यो
यसको कारक को नेपाली काङ्ग्रेस हो?
इतिहासले त्यही बताउँछ। अर्को कुरा म सम्झाउँछु, नेपाली काङ्ग्रेस नै सरकारमा भएको बेला बाबुराम भट्टराईजीको ज्ञापन पत्र जतिखेर पुग्यो त्यतिखेर नेपाली काङ्ग्रेसले तपाईँले दिनुभएको ज्ञापन पत्रमा राज्यले यो तत्काल गरिदिन सक्छ, राज्यले यी कुराहरू गरिदिन सक्दैन र तपाईँका यी मागहरू गलत हुन् भनेर प्रस्ट्याइदिएको भए आज हामी 17,000 नेपालीहरू मरेको पीडा बोकेर बाँच्नु पर्दैन थियो। अर्थात् के हो भने नेपाली काङ्ग्रेसको पोलिटिक्स भनेको अमिबा जस्तो रहेछ, फुटेर गए पनि भयो, जुटेर आए पनि भयो, दुईटा भए पनि भयो, पाँचवटा एउटै भए पनि भयो।
म यो गरेर आउँछु। ल रामरेजी,
म एउटा कुरा त्यो टुङ्ग्याएँ। अर्को कुरा के भन्छु भने सरकार कसले चलाउँछ भन्ने प्रश्नको लागि पहिला तपाईँले सरकारको चरित्र बुझ्नुहोस्। नेपालको सरकार के हो भने जनतासँग कर लिने र जनतासँगै प्रतिस्पर्धा गर्ने, अर्थात् एभी न्युजबाट कर लिने र त्यो पैसाले नेपाली टेलिभिजन चलाउने, व्यापारीबाट कर लिने, किसानहरूबाट कर लिने र खाद्य संस्थान के अरे खोलेर खसी बाख्रा बेच्दै बस्ने, अर्कोतिर किराना पसलेहरूबाट कर लिने र साल ट्रेडिङबाट नुन बेच्ने। अर्थात् के हो भने राज्यले चाहिँ चरित्र के हो भने जनतासँग कर लिने र जनतासँगै प्रतिस्पर्धा गर्ने, र भन्दाखेरि पनि के भन्ने भने जनतालाई ग्राहक बनाउँदैछु, म आउँदैछु, होइन
होइन यहाँ श्यामजी भन्दै हुनुहुन्छ अब यो परिवर्तनको सङ्घारमा छ मुलुक, हामी परिवर्तन गर्छौँ भन्ने दाबी छ उहाँको।
म आउँदैछु। 21औं शताब्दीमा हाम्रो सरकारले खसी बेच्छ, नुन बेच्छ, तेल बेच्छ, समाचार बेच्छ। 21औं शताब्दीमा सरकारले हामीसँगै नाफा लिने गरी व्यापार गर्छ। यसको अर्थ के हो भने सरकारले आजको मितिमा तपाईसँग बहस गरिराखेको मितिमा मेरो घरमा जानुभयो भने, तपाईँको घरमा जानुभयो भने खानेपानी संस्थानले हामीलाई ग्राहक भनेर सम्बोधन गर्छ। मन्त्रीजीले टेलिफोनको बिल तिर्दाखेरि उहाँले आउने बिलमा कस्टमर भनेर लेखा हुन्छ। रामहरि सरले बिजुलीको बिल तिर्न जानुभयो भने ग्राहक भनेर शब्द लेखेर आउँछ। लोक कल्याणकारी राज्यमा सरकारले जनतालाई ग्राहक भन्नु मिल्छ? ऊ साउरमा ग्राहक हो।
रामहरिजी अनि भन्दै हुनुहुन्थ्यो नि हामीले अपराध गरेका छैनौँ। तपाईँहरूको अपराधको आयामहरू हेर्ने हो भने हरेक ठाउँबाट राजनीतिको नाममा नेपाली जनतामाथि अपराध भइराखेको छ। 104 वर्षसम्म यो मुलुकमा राणाहरूले अपराध गरे, 30 वर्षमा पञ्चायतले अपराध गर्यो र 46-47को त्यो 25 वर्ष र यतापट्टिको 12 वर्ष फेरि तपाईँहरूले नेपाली जनताको नाममा राजनीति गरेर अपराध गरिराख्नु भएको छ। तब न यो मुलुकबाट वार्षिक 5 लाखभन्दा बढी युवा 3D काम गर्न विदेशमा हड्डी घोट्न जानुपर्छ। तब न प्रत्येक दिन 14-54 भन्दा बढी चेलीबेटी बेचबिखनमा पर्नु परिराखेको छ। यो अपराध नभएर के हो रामहरिजी?
धन्यवाद, तपाईँले बडा सान्दर्भिक क्वेसन गर्नुभयो। डाक्टर म अहिराजप्रति फेरि पनि नतमस्तक हुन्छु, उहाँको विद्वतालाई म पनि असाध्यै प्रशंसा गर्ने मान्छे हुँ।
यो प्रशंसा बाहिर गरौँला, स्टुडियो बाहिर।
जाति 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 स्टुडियो होइन, स्टुडियोमै गर्नुपर्छ, सत्य कुरा पब्लिकले थाहा पाउनुपर्छ।
अहिले सिधा प्रश्नको सिधा जवाफ पाउँ कृपया रामहरिजी।
जाति र पार्टी, क्षेत्र र वर्गभन्दा माथि उठेर कोही मान्छे हिँड्यो भने त्यसलाई हामीले प्रशंसा गर्नैपर्छ।
मेरो प्रश्नतिर जाउँ त।
तर एउटा कुरा उहाँको कुरा गरेर म तपाईँको प्रश्नको उत्तर दिन्छु। उहाँले भन्नुभयो काङ्ग्रेसले विभेद गर्यो, हामीले विभेद गर्यौँ, मधेसमा विभेद गर्यौँ, हामीले महेन्द्र नारायण निधीलाई महामन्त्री बनायौँ, रामनारायण मिश्रलाई काङ्ग्रेस तपाईँलाई म तपाईँलाई फेरि तपाईँलाई क्षमता भएका अरू पनि छन्, अहिले कुन पार्टीमा कहाँ आएका छन्।
ए तपाईँहरूले बनाइदिनु भयो। हो, उहाँसँग क्षमता थिएन, तपाईँहरूले दया गरेको।
रामनारायण मिश्रलाई पहिलो काङ्ग्रेसले बनायो, महन्त ठाकुर काङ्ग्रेसबाट खाँदा खाँदा मन्त्री हुँदा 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 लास्टमा छोडेर जानुभयो।
ए तपाईँहरूको दयाले दिएको,
त्यति जेपी शरद सिंह, मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यति मात्र होइन,
तपाईँको अनुरोध होइन क्या, तपाईँहरूले मधेसीलाई दया गरेर दिएको पद हो त्यो।
पहिलो मधेसवादी नेतालाई राष्ट्रपति बनाउने प्रपोज गर्ने पार्टी नेपाली काङ्ग्रेस हो र तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको महामन्त्री भइसक्नु भएका रामबरण यादवलाई हामीले पहिलो नेपालको राष्ट्रपति बनायौँ। त्यति मात्र होइन, अहिले केही पार्टीहरू मधेसमा उदयमान हुनुभएको छ।
ल ठिक छ, ठिक छ, ल म प्रश्नतिर जाउँ रामहरिजी।
म त्यसको जवाब दिन्छु। दिउँसो जनतामा जाँदा उठो जुटो मधेस भन्ने, सिंहदरबारमा आउँदा उठो लुटो भन्ने, यो प्रवृत्ति गलत थियो र अहिले पनि गलत छ। म तपाईँलाई अनुरोध गर्दछु, तपाईँ होइन, म तपाईँलाई सम्मान भनेको यही हो।
तपाईँले त्यही गर्दा चाहिँ सही हुने, अरूले गर्दा गलत हुने।
हामीले के गर्यौँ, हिजो मधेसमा जाँदा कृष्णप्रसाद भट्टराई काठमाडौँ बस्दा धोती लाएर बस्नुहुन्थ्यो, मधेसमा लाँदा दौरा सुरुवाल लाएर जानुहुन्थ्यो।
म यतातिर गइनँ क्या। मेरो प्रश्न के हो भने तपाईँहरूले पछिल्लो 12 वर्षमा राजनीतिको नाममा नेपाली जनतामाथि अपराध गर्नु भएको छ, तपाईँहरूले त्यो स्वीकार गर्नुहोस्।
म तपाईँको कुरा मात्रै सुन्ने कि म त्यही भन्दैछु, 12 वर्ष होइन, 47 सालदेखिको इतिहास हेर्नुहुन्छ भने नेपालको राजनीति सबभन्दा बढी कोही सत्तामा छ भने नेकपा एमाले छ।
उसले गर्यो त्यसो भए अपराध।
म तपाईँलाई भन्छु, तपाईँले सत्ताको कुरा गर्नुभयो, हामी आज पनि सबभन्दा पहिले पार्टीभित्र पनि जनजाति, मधेस, पहाडिया, दलित, म मेरो कुरा सुन्नुहोस्, तपाईँको मात्रै कुरा सुन्ने हो भने हामीलाई बोलाएको अर्थै हुँदैन।
मैले कुरो देशको गरेँ रामहरिजी, क्षमा गर्नु होला। सुन्नुहोस् न, मैले देशको कुरो गरेँ क्या, होइन क्षमा गर्नुहोस् होला, मैले देशको कुरो गरेँ।
म त्यही देशमा भन्दैछु,
यो देश हेर्ने हो भने यतिखेर यति विद्रूप किन भइरहेको छ, यति हरितन्नम किन भइरहेको छ? मैले त्यतातिर
तपाईँलाई अनुरोध गर्दैछु म, तपाईँ क्वेसन्स गरिसकेपछि उत्तर पुरा गर्न दिन्न दिन्न, प्रश्नको उत्तरमै जाँदैछु।
प्रश्नको उत्तरतिर जाउँ न।
म तपाईँलाई भन्छु, पार्टीमा मात्र होइन, देशमा पहिलो पार्टीभित्र मधेसे, दलित, जनजाति, महिला, पिछडिएको वर्ग र कर्णालीदेखि सबैलाई समानुपातिक प्रतिनिधित्व गर्नुपर्छ भनेर ल्याउने कुन पार्टी हो?
फेरि रोक्नु पर्यो क्या। यो देश यति हरितन्नम कसले बनायो?
नेपाली काङ्ग्रेस हो कि होइन? बाबा तपाईँ क्वेसन्सको उत्तर दिनु न, कसले बनायो?
होइन, यो देश यति हरितन्नम कसले बनायो भने
आज तपाईँलाई थाहा छैन कसले बनायो? सशस्त्र द्वन्द्वमा हामी कति वर्ष फस्यौँ। एउटा पढ्न जाने विद्यार्थी बम पड्केर मर्नु पर्थ्यो, पढाउने शिक्षकले रुखमा झुन्डेर मर्नु पर्थ्यो, त्यसलाई शान्ति प्रक्रिया कसले ल्यायो?
तपाईँलाई विश्वको इतिहास थाहा छ? विश्वको इतिहास तपाईँलाई थाहा छ? लामो समयदेखि द्वन्द्वमा फँसेका मुलुकहरू पनि आर्थिक हिसाबले निकै माथि पुगेको इतिहास, नेपालसँगै नजिकका देशहरूको इतिहास पढ्नु भएको छ रामहरिजी?
मैले तपाईँलाई भन्नुभयो, हामीलाई पनि थाहा छ अफगानिस्तान के थियो, इराक के थियो, सशस्त्र द्वन्द्वबाट कति प्रभावित थियो, तर आज इराक निर्माण गर्नु भनेर संसार कहाँबाट कहाँ पुग्यो।
अनि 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 श्रीलङ्कालाई हेरौँ न, सशस्त्र द्वन्द्वमा फसे पनि आर्थिक हिसाबले मजाले उन्नति गर्न सकिन्छ।
तपाईँलाई भन्दैछु सबै हो, हामी पनि गर्न सक्छौँ, तर यहाँ भएका लिडरहरूमा एउटा के विश्वास हुनु पर्यो भने यी लिडरहरू भइसकेपछि अब जनताको विश्वास यिनीहरूसँग छ, करप्सन हुँदैन, देश निर्माणको बाटोमा जान्छ भन्ने विश्वास हुनुपर्छ।
ल ल श्यामजी कहाँमा आउँछु,
म थोरै सच्याउँछु।
छिटो।
मैले चाहिँ के आग्रह गरेँ भने नेपाली काङ्ग्रेसले मधेससँग विभेद गरेको छ भनेकै होइन। नेपाली काङ्ग्रेसले त मधेससँग रंगभेद मात्रै गरेको हो, विभेदतिर त म जाँदै गइनँ। दोस्रो कुरो के हो भने म सच्याउँला हजुरलाई, म बताउँला। दोस्रो कुरो के हो भने आरक्षण भनेको राज्य प्रणालीका लागि दीर्घ रोग हो। एउटा सफल दलले, एउटा सचेत नागरिकले सबलीकरणतर्फ जानुपर्छ।
डाक्टर अहिराजलाई मेरो प्रश्न के हो भने सुन्नुहोस् त डाक्टर अहिराज,
नेपाली काङ्ग्रेसले, मैले आउँदैछु, नेपाली काङ्ग्रेसले यदि यो कुरोमा गर्व गर्छ कि मैले पार्टीभित्र आरक्षण दिएँ, यसको मतलब यो स्वीकारोक्ति हो कि मेरो पार्टी समावेशी थिएन भनेर।
मेरो सपाट प्रश्न, सिधा प्रश्न के हो भने रामहरिजी म तपाईँ कहाँ फेरि आउँछु।
सबैलाई समावेशी बनाउनुपर्छ भन्ने धारणा हो, थिएन होइन।
सुन्नुहोस् त, राजनीतिक दलहरूले दावी गर्छन् हामीले संविधान बनायौँ, हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, र सामान्य जनताको दृष्टिकोणबाट हेर्दा यो देशको अब तथ्य र तथ्याङ्कहरू हेर्दा हामी कति खस्कँदै गइराखेका छौँ र देश कता पुगिराखेका छ। हामी समयसँगै कुनै समय कम्पिटिसन गरिराखेका देशहरू अहिले कहाँ पुगिसके, हामी किन यस्तो भइराखेका छौँ र दोष कसको भन्ने मेरो सामान्य जिज्ञासा मात्रै।
एक लाइनको जवाब, नेपालका नेताजीहरू जनताका लागि राजनीति गर्नुहुन्न, जनतासँगै राजनीति गर्नुहुन्छ,
आफ्नो लागि गर्नुहुन्छ,
आफ्नो लागि गर्नु।
जनतासँगै।
आफ्नो लागि।
बाँकी त सरले आत्मालोचना गर्नु, मैले चाहिँ त्यति मात्र आग्रह गरेँ।
श्यामजीले अघि दाबी गर्दै हुनुहुन्थ्यो, सुन्नुहोस् त, यतिखेर तपाईँहरू गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब पहिलो कुरा के हो भने अहिले भर्खरै मात्रै हामीहरू चाहिँ एउटा लामो चाहिँ यहाँ अघि साथीहरूले पनि राख्नुभयो, जस्तो खतिवडाजीले राख्नुभयो, अब यो मुलुकमा धेरै सशस्त्र द्वन्द्व भयो, विभिन्न किन सशस्त्र होइन, एउटा प्रकारको चाहिँ के हो भन्नुहुन्छ भने अहिले जे जस्तो अवस्थामा हामीहरू राज्यको एउटा संरचना निर्माण गर्दैछौँ अथवा त्यसको अभ्यासमा हामी अगाडि बढिराखेका छौँ।
किन गरिरहेको त त्यसो भए त्यो द्वन्द्व मुलुकलाई पछाडि धकेल्ने गरी? तपाईँहरूसँग यस्तो एक्सक्युज खोज्ने अवसरै छैन भने मुलुकलाई काय पलट गर्छौँ, स्विजरल्यान्ड बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर 17,000 मानिसको ज्यान गयो होइन यो मुलुकमा।
सुन्नु होइन होइन अनि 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 होइन 17,000 भन्दा बढीको ज्यान गएको छ, 17,000 को मात्रै हो कुरा नगर्नु न होइन।
अनि किन त भने 40 मुदे बुझाएर तपाईँहरूले युद्ध थोपर्नुभयो मुलुकमा र आफै सत्तामा पटक पटक आउँदा त्यो 40 बुँदेलाई कार्यान्वयन गर्न सक्नु भएन, त्यसको आत्मालोचना नगर्ने, त्यसको प्रश्न सोध्न नपाइने र उत्तर नहुने तपाईँहरूसँग।
तर सुन्नु न, होइन होइन होइन, यस्तो हो कि राजनीतिक सङ्घर्षमा को कसले कुन कुन समूहहरूले कुन कुन पार्टीहरूले के के गरे भन्ने कुरा सबैको अगाडि छर्लङ्ग छ।
ल ल, हिजोको कुरा छोडिदिउँ, आजको कुरा गरौँ है त।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अहिले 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 होइन, पढ्नु न पढ्नु न, होइन
आज यो मुलुकमा सुन्नुहोस्, एकैछिन श्यामजी तपाईँलाई रोक्नुपर्छ। मैले अघि ट्याक्सी सेवामा भएको सरकारको सिन्डिकेटको कुरा गरेको थिएँ, विदेशी युवालाई भएको सिन्डिकेट, बायोमेट्रिक, मेडिकल, VLN, माइग्राम्स, OSC लगायतका अनेक खालका कुरा थोपारेर विदेश जाने युवालाई तपाईँहरूले सिन्डिकेट मार्फत ठगिरहनु भएको छ। मुलुकले ठगेको छ भन्छु म, यहाँको म्यान पावरले ठग्नु भनेको मुलुकको सिस्टमले ठग्या हो, त्यो रोक्न सकिन्छ तुरुन्तै। यसरी वाणिज्य बैङ्कहरूमा सिन्डिकेट छ, त्यसै गरी सरकारी ठेक्कामा हेर्ने हो भने त सरकारी ठेक्काको सिन्डिकेट र कार्टेलिङ हेर्ने हो भने भयावह अवस्था छ।
हो यो
त्यही भएर तस्कर र ठेकदारहरूले चलाएको मुलुक भन्नुभयो होला सायद गृहमन्त्रीज्यूले, होइन? खाद्यान्न र तरकारीमा भएको सिन्डिकेट, 1 रुपियाँमा बेचेको कागती उपभोक्ताको भान्सामा आउँदा 10 रुपियाँ तिर्नुपर्ने मुलुक र शासकहरू तपाईँहरू जस्ता क्रान्तिकारी, तपाईँहरू जस्ता लोकतन्त्रवादी, यस्तो पनि कहीँ हुन्छ?
सुन्नुहोस्, सबै कुरा के हो त भन्दाखेरि दिनको घाम जस्तै छर्लङ्ग छ, छर्लङ्ग छ, सिन्डिकेट छ, कार्टेलिङ छ, व्यथिति छ, अन्याय छ।
त्यसो एउटा कुरा स्वीकार्नु, त्यसको हामी सुरक्षाको संरक्षण गरिराखेका छौँ भने स्वीकार्नु श्यामजी।
सुन्नुहोस् सुन्नुहोस्, यही संरक्षण होइन, त्यसको अन्त्यका लागि हामीहरू चाहिँ अगाडि बढिराखेका छौँ। अहिले मैले भनेको कुरा यो हो कि होइन, राजनीतिक परिवर्तनका निम्ति धेरै ठुलो क्रान्ति भयो, आन्दोलन भयो। अहिले राज्यको एउटा संरचना नयाँ ढङ्गले चाहिँ के हो त भन्दाखेरि स्थापित भएको छ, नयाँ मूल कानुन बनेको छ। यसका चाहिँ के हो त भन्नुहुन्छ भने अब सङ्घ भयो, प्रदेश भयो, स्थानीय तह भयो, यहाँ सुन्नु न, लम्बेतानको कुरा होइन होइन, त्यो गरिन्छ, त्यो दावाका साथ म भन्छु आज यो रोस्टमबाट भनिया छ, यहाँ सुन,
तपाईँको यो लम्बे दान कुरै चाहिएन भने श्यामजी, तपाईँहरूले चाहने हो भने यो मुलुकमा भ्रष्टाचारको अन्त्य भोलिदेखि हुन सुरु गर्छ। यसो गरौँ न, यसो गरौँ श्यामजी, प्रत्येक लाभको पदमा बस्ने व्यक्ति र व्यक्तित्वहरूको सम्पत्ति धेरै छानबिन गर्नु पर्दैन क्या। हिजोसम्म उहाँले कति कमाउनु भयो, कति वर्ष जागिर गर्नुभयो र आज उहाँको असल सम्पत्ति कति, त्यति मात्रै हेरौँ न, थाहा हुन्छ नि। यो देशको 80% भन्दा बढी मानिसहरू जो राजनीतिमा छन्, जो उच्च लाभका पदमा बसेका छन्, उहाँहरूले अकुत सम्पत्ति कमाउनु भएको छ अवैधानिक तरिकाबाट।
राजनीति गर्ने होइन न,
त्यो हाम्रो स्टुडियोको लाइट भन्दा नि अझ छर्लङ्गै छ नेपाली जनतामा।
हजुर भयो, नियन्त्रण गरिन्छ।
त्यति त नियन्त्रण गर्न सक्नुहोस् तपाईँहरू।
कसैले अनियन्त्रित रूपले, अघोषित रूपमा, विधिमा
नेताजीहरूले चाहिँ ऐना हेरौँ आफूलाई है, राम्रोसँग ऐना हेरौँ, थाहा हुन्छ।
रहेर, यसको मतलब के हो त भन्दाखेरि भयभरका राजनीतिक नेताहरू जति सबै भ्रष्ट हुन्।
ल, त्यो भनेको छैन मैले, अधिकांश भ्रष्ट छन् भनेर हामीले भनिराखेको छैन, तथ्याङ्क र तथ्यले देखाएको कुरा हो।
तपाईँले त्यही भन्नु खोज्नु, सबै भ्रष्ट हुन् होइन। यदि कसैले कोहीले काहीँ भ्रष्टाचार गरेको छ भने तपाईँलाई थाहा छ नि त, राजनीतिक नेतृत्व गर्ने नेताहरू कुनै, सुन्नु न, कुनै कुनै बेलामा कहाँ कहाँ गए।
तपाईँहरू सबैलाई थाहा छ त। मलाई तपाईँहरूको यो आदर्शको राजनीति र आदर्शको गफ आज चाहिएन कृपया है।
त्यसैले आदर्शको कुरा गरेको होइन, आदर्शको कुरा गरेको।
म
डाक्टर अविनाश भन्नुहोस्,
त्यसैले कसैले गलत नियतले कुनै काम गर्छ भने
श्यामजीको कुरामा
एउटा मात्रै
कानुनी कठघरामा कुनै न कुनै बेला चाहिँ उभिनै पर्छ।
थोरै थप्छु।
चटक्क
म श्यामजीको कुरामा थोरै थप्छु।
हजुर,
हामी कहाँ के छ भने भाग सबैले खाने, गाली नेताले मात्र खाने पद्धति छ हामी कहाँ।
नेतालाई गाली गरेकै होइन
होइन, गाली नेताले मात्रै खाने, तपाईँले मैले मात्र होइन, सबै क्षेत्रबाट
हामीले।
हामीले त नेताजीहरू सुध्रिनुहोस्, लोकतन्त्र अझ सबल बनाउनुहोस् भनेर यो प्रश्न सोधिराखेका छौँ,
स्थिति तपाईँलाई थाहा छ, हाम्रो मुलुकमा एउटै काम गर्नका लागि 19वटा संस्था चलिराखेको छ।
हो
एउटै काम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यही गर्छ, राष्ट्रिय सतर्कता केन्द्र त्यही गर्छ।
नौवटा त सङ्गठित अपराधका लागि
यस्ता एउटै काम गर्न 19वटा संस्था छ, त्यो काम हुँदैन।
तर त्यो काम चाहिँ हुँदैन फेरि है।
छ हो नौवटा
सङ्गठित अपराध रोक्नको लागि उपायहरू 9वटा रहेछ, काम एउटै हुँदैन।
हो।
किन हुँदैन भने तपाईँले कानुन बनाएर नीतिलाई सन्तुलन गर्न सक्नुहुन्छ, नियतलाई गर्न सक्नुहुन्न। नियतलाई सन्तुलन गर्न
भनेपछि नियत खराब छ,
नियतमा पनि सुधारको जरुरी छ।
कसो खराब छ?
मलाई लाग्छ सबै पक्ष खराब छ, मात्रा तलमाथि होला।
ल आज नेतालाई गाली नगर्नु राम्ररीजी, नेताको एकदम प्रशंसा गरौँ, तर यथार्थलाई हेरौँ त यतिखेर यो देश
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हामी पनि मुलुक निर्माण होस्, देश एउटा समृद्धको बाटोमा जाओस्, नेपाली जनताले सबै कुरा आकांक्षा अनुसार 21औं शताब्दी र अरूले पाएका सुविधा पाउन् भन्ने चाहना सबै नेताको हुन।
तपाईँहरूको चाहनाको लागि शुभेच्छा, चाहनाको लागि शुभेच्छा भने तर व्यवहारको लागि तपाईँहरूले अहिलेसम्म गरेको व्यवहारमा मैले प्रश्न गरिराखेको छु।
मेरो कुरा तपाईँले भनेको कुरामा म अनुरोध गर्दैछु, सुन्नुहोस् न। अहिले व्यवहारको अहिले त तपाईँको यति तपाईँ अहिलेको गृहमन्त्री के भन्नुहुन्छ, तस्करले चलाएको मुलुक रहेछ भन्नुहुन्छ। तस्करको नायिका को हो त? त्यसो भए शान्ति सुरक्षाको जिम्मेवारी लिएर हामीले पुलिस प्रशासनको प्रमुख बनाएको मान्छे गृहमन्त्रीजी हो। उहाँ अहिले मात्र होइन, सबै भन्छु, चाहे वामदेवका पाला होस्, चाहे निधिका पालामा होस्, चाहे विष्णु पौडेलका पाला होस्, चाहे हिजो उहाँहरू हुँदाका जनार्दनका पालामा होस्, एउटाको पाला भन्दिनँ, चाहे शेरबहादुरको पालामा होस्, चाहे केपी ओली गृहमन्त्री हुँदा होस्, यदि हिम्मत छ भने रामबहादुर थापा बादलले तस्करका नाइकेहरू को को हुन् त्यो लिस्ट प्रमाणित गर्नु, नभए उहाँ नै हो त्यसको नाइके, उहाँ नै हो नभए त्यसको नाइके।
आजबाट चल्या हो र मुलुक तस्करले?
बाहिर भन्ने भित्र नगर्ने काम गर्नु।
हो श्यामजी?
म तपाईँलाई मेरो कुरा सुन्नुहोस्, भन्ने अनि नगर्ने हुन्छ। आज सारा मिडियामा उहाँको छोराका नाउँबाट हिजोका रक्तचन्दनका तस्करहरूलाई चाहिँ फलान ठाउँमा पठाइयो भन्ने न्युजहरू आएका छन्। गृहमन्त्रीले जवाफ दिनु परेन। सुनका तस्करीहरूलाई समाइयो भनेको छ, भरियाहरूलाई मात्र समाइएको छ, व्यापारीहरूलाई लोडरहरूलाई समाइएको छ। को हो रियल त्यसको चाहिँ मालिक आजसम्म समाइएको छैन। अनि गृहमन्त्री भाषण गर्दै हिँड्ने, जनतालाई भ्रम सिर्जना गर्ने काम गर्नुहुन्छ।
त्यसो गर्ने हो भने त सत्ता पक्ष प्रतिपक्ष सबै तानिन्छ नि त।
म जोसुकै होस्, म यसमा डाक्टर ऐराजको कुरासँग सहमत छु।
अनि
यदि सत्तामा बस्दाका बखत, म हिजो सांसद हुँदाका बखत मैले कुनै ठाउँमा मेरो पनि गल्ती छ भने मलाई अहिले गृहमन्त्रीले लगेर जेल हाल्न तयार हुनुपर्दछ। त्यसै गरी कोही छन् भने, हिम्मत छ भने गृहमन्त्रीको बोलेर होइन काम गरेर देखाउनु पर्यो।
श्यामजी
जनतालाई भ्रम सिर्जना गरेर म मात्रै ठिक, म तपाईँलाई भन्दै मेरो प्रश्न, तपाईँ बोल्ने हिम्मत, बोल्न त केपी ओलीजीले अहिले सगरमाथा केबुल कार, मेची महाकाली पुल बनाइदिनुहुन्छ, घर घरमा ग्यासको पाइप ल्याउनु, बोलेर मात्रै हुन्छ?
तपाईँहरू बोल्नु पनि हुन्थेन, अलिक गृहमन्त्रीजीले बोल्ने हिम्मत गर्नुभयो। ल
गर्नु परेन, गर्ने हिम्मत देखाउनु पर्यो नेताले, बोल्ने होइन गर्ने। र उहाँले आज जुन केस एउटा चलेको छ सङ्गठित अपराध अन्तर्गत सुन तस्करीको केसमा केही मान्छेहरू समातिएका छन्, हामीलाई गर्व लागेको छ।
ल ल म आउँछु।
सानै तौरमा उहाँ पनि समात्ने काम भयो, तर हिम्मत साथ उहाँले निर्णय गर्नु पर्यो, फलाना फलाना सबैलाई मैले थाहा पाएको छु भन्ने बाहिर नआउने, हिम्मत साथ निर्णय गर्नु पर्यो।
ल श्यामजी,
तर तपाईँले एउटा राम्रो काम गर्नुभयो। उहाँभन्दा पहिलाको गृह राज्य मन्त्री उहाँकै पार्टीको मान्छेलाई हामीसँग आज पब्लिकली ल्याउनु भएको छ, मलाई खुसी पनि लागेको छ। केही कुरा उहाँलाई पनि थाहा होला, ती कुरा सार्वजनिक गर्नु होला उहाँले पनि, मलाई आशा छ।
श्यामजीलाई धेरै कुरो थाहा भयो होला नि। यो देशको गृह मन्त्रालय जसमा शान्ति सुरक्षा लगायतको महत्त्वपूर्ण जिम्मेवारी लिएर बसेको गृह मन्त्रालयमा के हुन्छ त्यहाँभित्र, नेपाली जनतालाई भनिदिनुहोस् त यतिखेर।
गृह मन्त्रालयले गर्ने शान्ति सुव्यवस्था अमन चयनको निम्ति आवश्यक पर्ने सबै काम गर्नुपर्छ।
त्यति मात्र त गरेन, हिजो सुन तस्करलाई संरक्षण बालवाला गृहमन्त्रीले आफू पूर्व गृहमन्त्री भइसकेपछि टुडी खेलबाट मैले पार्टीलाई चन्दा सङ्कलनको लागि सुन तस्करी गरेको हुँ थिएँ भनेर बोल्नुभएको गृहमन्त्रीको आवाज आज पनि नेपाली जनताको कानमा गुन्जिराखेको छ होइन।
सबै काम गर्नुपर्छ। सबै काम गर्नुपर्छ।
त्यहाँभित्रबाट त सुन तस्करलाई संरक्षण, माफियालाई संरक्षण र तस्करहरूलाई संरक्षण काम त हुँदो रहेछ नि त।
अब हुँदैन। यो सरकार गठन भएको कति भयो?
ए भनेपछि जङ्गेले बोलेपछि बोल्यो, अब हुँदैन भनेपछि नेपाली जनताले विश्वास गरेर बस्नुपर्ने, कसरी हुँदैन?
अब हुँदैन। अब हुँदैन। अब हुँदैन। ए बाबा, काम गर्न पनि त केही समय त लाग्छ नि।
होइन, उहाँले भनेको कुरा म सपोर्ट गर्छु, किनभने प्रधानमन्त्रीले सम्पत्ति सिद्धिकरण आफैले लिनुभएको छ, राजस्व अनुसन्धान आफैले लिनुभएको छ, राष्ट्रिय अनुसन्धान आफैले लिनुभएको छ, त्यसैले हुँदैन।
सुन्नु न, होइन, सुरुवात, कामको सुरुवात होइन, कामको सुरुवात भएको छ। अब यस प्रकारका गतिविधि गर्ने छुट कसैलाई हुँदैन।
ठ्याक्कै गृह मन्त्रालयकै भाषा बोल्नुभयो, कानुन बमोजिम कारवाही हुँदैछ, यो हुँदैछ होइन, पूर्व गृह राज्य मन्त्रीले गरेको
होइन होइन होइन,
मलाई अहिले पनि स्मरण छ, कि नेपाली काङ्ग्रेसका गृहमन्त्रीले रोल क्रम बमोजिम र आफ्नो इच्छा बमोजिम आइजीसम्म नियुक्त गर्न नसकेको एउटा आइजी, पूर्व आइजीले नियुक्ति भएको भोलिपल्ट अब हप्ता उठाइने छैन भनेर सार्वजनिक अभिव्यक्ति दिएर आफूलाई चाहिँ थप नेसनलिस्ट बनाइराख्दा हिजोसम्म वही त्यही
ल डाक्टर अहिराज,
हप्तै थियो।
संगठनले हप्ता उठाइरहेको थियो भन्ने स्वीकारोक्ति पनि थियो।
सही कुरा, सही कुरा, सही कुरा, सही कुरा।
त्यो कुरा अहिले पनि म सम्झिँदैछु। त्यही भएर मैले यहाँलाई आग्रह गरेँ कि हामी कहाँ दलहरू सञ्चालित छन्, स्वचालित छैनन्।
त्यही त रामहरिजीले यतिखेर सरकारको विरोध गरिरहँदा हिजो आफू सरकारमा बस्दा यो कुराको निरन्तरता र संरक्षण गरिराखेका थियौँ भन्ने पनि स्वीकार्नुहोस् न।
म तपाईँलाई अनुरोध गरेँ, आज पनि म सरकारमा छुइनँ, प्रतिपक्षमा छु, म अझ संसदमा छुइनँ। हिम्मत छ भने हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा फलाना फलाना गृहमन्त्रीका पालामा यति तस्करी भयो, यति सुन आयो, योले गलत गरे भनेर सार्वजनिक जनताका नाउँमा आज यो मन्त्री र यो सरकारले गरोस् न, हामी हेर्न चाहन्छौँ।
श्यामजी त्यो हिम्मत छ?
बोलेर मात्रै हुन्छ।
र श्यामजी तपाईँको दलकै अहिले नेता हुनुहुन्छ गृहमन्त्री, ल भन्नुहोस्
त्यो त्यो हुन्छ, त्यो हुन्छ,
के हुन्छ त्यो?
हुन्छ।
हुन्छ भने के हुन्छ?
भ्रष्टाचारीहरूलाई कसैले काहीँ तस्करसँग मिलेर कुनै प्रकारको होइन कुनियतमा केही काम गरिराखेको छ भने होइन।
मैले अघि पनि भनेको थिएँ, तपाईँहरूको ठुलो भ्रष्टाचार नियन्त्रणको लागि ठुलो सूत्रको आवश्यकतै छैन के गरिदिनुहोस् कृपया। यदि भन्दा एउटा लाभको पदमा बस्ने प्रत्येक मान्छेको हिजो उसले कति त्यहाँबाट तलब
तपाईँ
म यति यति एउटा एउटा
भत्ता खान्थ्यो र अहिले उसँग कति सम्पत्ति छ,
अहिले अहिले
यति
यति छानबिन गर्नु त कृपया।
मैले त्यही विषयमा त्यही छानबिनकै क्रममा छ नि त, छानबिनको क्रममा छ, यथार्थता बाहिर आउँछ र कानुनी कठघरामा
होइन, म श्याम मन्त्रीज्यूले गृहमन्त्री
रामजीलाई एउटा व्यक्तिगत
ल्याइन्छ।
होइन व्यक्तिगत होइन, म एउटा कुरा तपाईँलाई अनुरोध गरेँ,
प्रश्न यसो भन्दै गर्दाखेरि एकैछिन रामजी रोके, तपाईँहरूको आफ्नो जीवनशैली जीवन चाहिँ कसरी चलिरहेछ?
म तपाईँलाई त्यो पनि भन्छु। म हिजो सांसद थिएँ, म व्यवसाय गरेर बसेको छु। मेरा दुई तिनवटा रेस्टुरेन्ट छन्। बगैँचा भन्ने तपाईँको पाटनमा छ, ठमेलमा ठमेल हाउस भनेर तपाईँको अर्को छ। म दुई तिनवटा रेस्टुरेन्ट र पेसा गरेर बसेको छु, कर तिरेर। तपाईँ मेरो कर तिरेको आज पनि रेकर्ड हेर्न सक्नुहुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मलाई श्याम गृह राज्य मन्त्रीज्यूले
यसमा जोड्नै मन लाग्यो, तर तपाईँहरूको यस्तो पैसा व्यवसाय त तपाईँहरू कति प्रतिशत सेयर माग्नुहुन्छ नि होइन, पार्टीको प्रभाव र नेता भएको प्रभावका कारणले गर्दाखेरि त्यो आम प्रवृत्ति हो, आम प्रवृत्ति हो।
त्यस्तो प्रमाणित गर्नुभयो भने म अहिले सरकारमा छुइनँ, त्यस्तो मान्नुभयो भने म सरकारमा छुइनँ, म गृह अरूको छोडिदिनुहोस्, रामहरि खतिवडा बारेर क्वेसन्स गर्नु, त्यही जवाफ दिन चाहन्छु।
मैले व्यक्तिगत कुरा मात्रै गरिराखेको छैन।
म एउटा कुरा भन्दैछु आज,
आम प्रवृत्ति के हो भने शक्तिमा भएकाहरूले व्यवसायीहरूसँग यति प्रतिशत सेयर दे, तपाईँको व्यवसायलाई मैले संरक्षण गरिदिन्छु भन्नुहुन्छ तपाईँहरू।
म तपाईँलाई अनुरोध गर्छु, त्यस्तो मबाट छैन, तर तपाईँलाई एउटा अनुरोध गर्छु, देशमा सबभन्दा ठुलो भ्रष्टाचारी को हो भनेर एकचोटि चर्चा चलेछ। टुँडी खेलमा ठुलो आमसभा भयो, नेकपा एमालेकै नेताहरू सबै बस्नुभयो र भन्नुभयो यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी भनेको वामदेव गौतम हो भनेर टुँडी खेलमा आफ्नै नेताले भन्नुभयो।
कथा भन्ने समय आज छैन।
त्यसको भोलिपल्ट पार्टी फुटो फुटेन अहिले म भन्छु, त्यो त अहिले माओवादी शुद्ध आइसक्यो, छोड्नुहोस् न उहाँहरू आउने कुरा।
पार्टी फुटेपछि कुरा हो।
त्यसपछि सबभन्दा पहिले गृहमन्त्री कसलाई बनाउनु भयो? त्यही सबभन्दा ठुलो भ्रष्टाचारीलाई। उहाँहरूले भनेको शब्दमा उहाँहरूले राखेको मान्छेलाई बनाउनु भयो, अनि भ्रष्टाचार अन्त्य हुन्छ? त्यही सरकारको उपाध्यक्ष होइन अहिले, त्यही पार्टीको उपाध्यक्ष होइन।
श्यामजी, अब उहाँ सत्ता पक्षको नेता पनि हुनुहुन्छ, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। कुल गृहस्थ उत्पादनको 55% बराबर अनौपचारिक कालोधन भएको मुलुक हो यो।
हजुर
मैले है भ्रष्टाचारको कुराहरू गर्दाखेरि होइन, सिन्डिकेटको कुराहरू गर्दाखेरि र अब ठेकेदारहरूको कुरा गर्दाखेरि ठेकेदारहरूले कब्जा गरेका छन् मुलुकको समग्र अर्थतन्त्रलाई भनेर तपाईँकै दलका नेता र अहिलेका गृहमन्त्रीले भन्नु भएको छ।
हजुर
यो कुराको प्रतिरक्षा गर्ने होइन, यो कुरा समस्या समाधान गर्न सक्नुहुन्छ भने प्रयास गर्ने हो। तपाईँहरूको यो देशको समस्यालाई भोटको राजनीतिको विषयवस्तु मात्रै कृपया नबनाउनु होला। तपाईँहरू लोकप्रिय बन्ने किसिमबाट मात्रै उछाल्ने होइन, समस्या समाधान गर्ने किसिमबाट उछाल्नु पर्ला।
होइन, अब सुशीलजीले असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो कस्तो भने कुल गार्हस्थ उत्पादनको टेन्टेटिभ, उहाँले नि टेन्टेटिभ भन्नुभयो होला, 55% चाहिँ
कालोधन, अनौपचारिक अर्थतन्त्र
जुन बजेट होइन नेपालमा कालो धन छ त्यो नै प्रयोग भइराखेको छ भन्ने कुरा गर्नुभएको छ। अब त्यो के तथ्याङ्कबाट चाहिँ तपाईँले भन्नुभयो होइन?
हो, त्यही कालोधनबाट नेताहरूले पैसा उठाएर जित्नुहुन्छ चुनाव, अनि उहाँहरू सांसद बन्नुहुन्छ र उहाँहरूले
मैले तपाईँको कुरा गरेको छु, तपाईँले भन्नुभएको छ
त्यसलाई भन्नुहोस् है,
फेरि नीति नियम बनाउनुहुन्छ।
होइन, तपाईँले त्यो भन्नुभएको छ होइन, ठ्याक्कै 55% कालो धन चाहिँ यहाँ परिचालित छ भनेर जसरी भन्नुभएको छ।
55%लाई
अब कुन आधार र तथ्यको आधारमा तपाईँले भन्नुभयो त्यो तपाईँको कुरा हो।
हो, त्यही धनको आधारमा यो देशका नेताहरू चल्नु भएको छ, पार्टीहरू चलेका छन्।
एउटा पढ्नु न
सही हो कि होइन?
कसरी सही हो?
त्यही कालोधनको आधार। यो अगाडिको चुनावमा कति खर्च गर्नुभयो श्यामजी? एउटा व्यक्तिगत प्रश्न, क्षमा गर्नु होला।
खर्च अरूले कति गरे थाहा भएन, मैले आफूले चुनाव परिचालन हुँदाखेरि
25 लाखभन्दा बढी गर्न पाइँदैन थियो।
तर 7 करोडभन्दा बढी खर्च भएर मात्रै चुनाव जितेका सांसदहरू अहिले प्रतिनिधि सभामा हुनुहुन्छ र
त्यही हो नि। को हुन् त ती?
7 करोड 25 लाख भन्दा खर्च गर्न नपाउने प्रोभिजन छ हैन।
त्यो त कागजी कुरा हो, मैले कागजी कुरा मात्रै सोधे होइन, मैले यथार्थ के सोधे भने सुन्नुहोस् त।
7 करोड 7 करोड त्यो हुन सक्छ, तपाईँलाई कसैले अनौपचारिक रूपले पनि भनेको हुन सक्छ, तर तर तर
होइन श्यामजी, तपाईँले जति ठुलो स्वरमा अस्वीकार गरे पनि यो देशको चुनाव भनेको साह्रै महँगो भएको छ र कालो धनबाट चलेको छ र उहाँले त्यो धनको प्रयोग गरेर सांसद बन्नुहुन्छ र भोलि उहाँहरूले नीति नियम बनाउनुहुन्छ।
यो हजुर
यो मुलुक भनेको यस्तो
खास गरिकन लोकतन्त्रमा यो भ्रष्टाचार व्यतिथि हैन यो हुनु हुँदैन, यो हुनु हुँदैन।
हो। त्यो सबैलाई थाहा छ श्यामजी, सबैलाई थाहा छ होइन?
हामीहरू यहाँ सुन्नु न, सबैलाई थाहा छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ मात्र भनेर भएन नि, त्यसको अन्त्य कसरी हुन्छ भनेर चाहिँ हामीले वरिपरि राखेका छौँ
हो ल डाक्टर रविदास, त्यही सोधे अघिदेखि तपाईँहरूले सक्नुहुन्न अन्त्य गर्न,
समाधानतर्फ जाउँ।
होइन।
हो,
भाषण चाहिँ गर्नुहुन्छ तपाईँहरू, अन्त्य गर्न सक्नुहुन्न किनभने सङ्केत देखिया छैन श्यामजी।
त्यो गर्ने अठोट लिएका छौँ, त्यो गर्ने अठोट लिएका छौँ।
ल
सङ्केत त किन नदेख्नु, हामीलाई अगाडि बढ्दैछौँ नि त हामीहरू।
समाधानतर्फ जाउँ। हो, समाधानतर्फ जाने हो भने, हो, समाधानतर्फ जाने हो भने सबभन्दा पहिलो काम के गर्नु पर्यो भने संसदीय विकास कोष खारिज गर्नु पर्यो।
शङ्काको सुविधा दिउँ न, अगाडि बढ्दै हुनुहुन्छ।
गुड गुड, अब
हाम्रा नेताहरू नीति बनाउने हो
अब सांसद नभएपछि गुड गुड भन्नुहोस् न
म त्यो भन्छु,
है,
राम्ररी, कुरा त
जवाब
हाम्रो
चाहिहाल्यो होइन।
दिन्छु,
होइन, म आउँदैछु। हाम्रो नेताजीहरू, हाम्रा जनप्रतिनिधिहरूले नीति बनाउने हो, कलभर्ट बनाउने होइन। उहाँहरूले पोलिसीमा काम गर्ने हो, पैसा बोकेर गाउँ गाउँ जाने होइन। संसदीय विकास कोष रहन्जेल निर्वाचन महँगो भइरहन्छ, धनी मान्छे जितेर आउन थाल्छन्, अपराधीहरू जितेर आउन थाल्छन्, व्यापारीहरूको साझा प्रतिनिधिहरू जितेर आउँछ। जुन दिन संसदीय विकास कोष खारिज हुन्छ, म आउँदैछु तपाईँ होइन, म आउँदैछु,
अघिल्लो चुनावमा त्यही त भयो भने, अनि त्यसरी आएको प्रतिनिधि सभाबाट हामीले के आशा गर्ने, प्रश्न त जन्मियो त यहाँनिर।
होइन, म आउँदैछु। पहिलो काम संसदीय विकास कोष पूर्ण रूपमा खारिज गर्ने। जुन सांसद अर्थात् हाम्रा ट्याक्सबाट तलब खाने सांसदजीहरू जुन दिन संसदमा जानुहुन्छ त्यो दिनको भत्ता पाउने, जुन दिन जानुहुन्न त्यो दिनको नपाउने, अर्थात् त्यहाँबाट सुधार गरौँ। पहिलो काम त्यो गरौँ। दोस्रो काम के गरौँ भने दलीय न्यायाधीशहरूलाई विदाई गरौँ। न्यायाधीश हुनुभन्दा पहिला नेताको घर घर चहार्ने, न्यायाधीश भएको मितिमै फेरि आशिष लिन जाने, यस्ता दलीय न्यायाधीशहरू हो, दलीय न्यायाधीशहरूलाई विदाई गरौँ
शपथ ग्रहण गर्न जाने
बनाउने त उहाँहरू हो नि, राम्ररीजीहरू नै हो।
र
म भन्छु।
म आउँदैछु, र न्यायकर्मीहरूको कर दायराभित्र ल्याउँ। एउटा वकिलले एउटा बहस गरेको 5 लाख लिन्छ, वर्षभरिमा 5,000 तिर्दैन। कानुनको जिम्मेवारी लिएका, सुशासनका जिम्मेवारी लिएका त्यो पेसाकर्मीले माथिबाट बेमानी गर्न थाल्छ भने तल जनतालाई, किसानलाई, पान पसलेलाई, चिया पसलेलाई समातेर कर उठाएर हुन्छ? दुईटा कुरा यहाँलाई गरेर तेस्रो आग्रह गर्छु कि राष्ट्रिय अनुसन्धानलाई स्वतन्त्र र प्रोएक्टिभ बनाऊ।
पार्टीको भर्ती केन्द्र बनाइएको छ त नि,
हो, म आउँदैछु त्यसैमा। राष्ट्रिय अनुसन्धानलाई स्वतन्त्र र प्रोएक्टिभ बनाऊ र त्यसका लागि के गरौँ भने जुन हामी कहाँ 19वटा अनुसन्धान गर्ने जुन निकाय छ नि, सबैलाई मर्ज गरेर एउटै बलियो निष्पक्ष बनाऊ है।
बनाउने उहाँहरू नै हो, फेरि यहाँ सशक्त युवा नेताहरूको दल हो
र त्यसका लागि तपाईँले भने जस्तो त्यो विभागमा छिरेको मान्छेको त्यतिखेरको सम्पत्ति सार्वजनिक गरौँ र त्यो कार्यमाथि निगरानी गरौँ है। अर्कोमा आए सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ सामाजिक लेखा परीक्षकहरू आजकै मितिबाट लेन्स बेच्न छाडिदिउँ, गोजीमा बायोडाटा बोक्न छाडिदिउँ, आइनाको जस्तो जीवन बाँचौँ, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने औकातमा आउँ।
भनेको। ल उहाँले लामै अर्ती दिनुभयो होइन, राम्ररीजीहरूलाई अर्तीको खाँचो त भएन।
म एउटा उहाँको कुरासँग लास्टमा सहमत गर्दै भन्छु, संसदीय विकास कोषका बारेमा सबभन्दा पहिला योभन्दा अगाडिको संसदमा वकालत गर्ने सांसद म हुँ। प्रत्येक ठाउँमा समानुपातिक म सुन्नु, म भन्दैछु, अहिले व्यवहारमा भन्छु, मैले त्यो अवधिभरि गरेका काम पनि होलान्।
यसको ब्याज त मलाई प्राप्त हुन्छ भविष्यमा, छोडिदिउँ यो कुरा। व्यवहार चाहिँ मैले सोधेको हो,
अहिले चाहिँ हामीले गाउँदेखि नगरदेखि स्थानीय तहको संरचना गठन गऱ्यौँ, त्यो रकम स्थानीय तहमै पुर्याइ गऱ्यौँ। एउटा कुरामा सहमत छु, अब गाउँमै पठाउने कुरा गरौँ, संसदलाई पैसा बोकेर धोक्रो बोकेर गाउँमा पठाउने काम नगरौँ, यो कुरामा म सहमत छु।
किनभने तपाईँ यतिखेर सांसद हुनुहुन्न त्यसकारण।
होइन, सांसद भए पनि म तपाईँलाई अनुरोध गर्छु।
ल राम्ररी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ।
ल अन्तिममा एउटा कुरा भन्छु म,
ल अब त्यसो भए सुन्नुहोस् न, तपाईँहरू जति ठुलो स्वरले चिच्याए पनि, जति तर्कशास्त्रले पुष्टि गरे पनि मुलुक जनताले सोचे अनुसार भइराखेको छैन। समस्या दलहरूमै छ।
सही कुरा त्यो, यो कुरा म तपाईँसँग सहमत जाहेर गर्दै भन्छु, दलहरू पनि 21औं शताब्दीको हुनु पर्यो, नेताहरू पनि हुनु पर्यो, हामी पनि हुनु पर्यो। हामी पनि केवल नेताहरूको आलोचना मात्र गर्ने होइन, आफ्ना दृष्टिकोण राख्नु पर्यो, जनताको भावना बुझ्नु पर्यो।
र यो देश सुन्नुहोस्, यो देश बिगार्ने नेपाली काङ्ग्रेस, यो देश बिगार्ने, सुन्नुहोस् त, यो देश बिगार्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र प्रमुख त यिनीहरू नै हुन्।
म तपाईँलाई
र अब पनि सुधार्ने लक्षण छैन।
त्यो पनि हो, तपाईँहरू जस्ता पनि हो, सही कुरा जनताका बीचमा ल्याउने बेलामा म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
भनिरहेका छौँ हामीले, क्षमा गर्नुहोला, तपाईँलाई सही लागे मात्र अन्तिम सत्य हुन्छ भन्ने छैन राम्ररीजी।
छैन, त्यो कुरा सही हो। म एउटा मात्रै भन्छु उहाँको कुरामा एउटा, हामी के गर्न थाल्यौँ भने एउटा न्यायपालिका स्वतन्त्र होस् भन्ने पक्षमा थियौँ। 4 वर्ष सांसद भएका, माननीय उठेका, जिल्ला विकास सभापति भएका, आफ्नो संगठनमा काम गरेका मान्छेलाई न्यायाधीश न्यायपालिका पनि पाइँदैन भन्ने मानसिकतामा हामी पुग्यौँ।
ल अब र अब मुख्य कुरातिर जाउँ। खुद्रे समस्या धेरै छन् मुलुकमा। मुख्य कुरा भनेको जनपक्षीय सरकार र सशक्त प्रतिपक्ष हुन्छ कि हुँदैन यो मुलुकमा?
Thank you. यही होस्, हामी सबैको शुभकामना।
हुन्छ, ल हुन्छ, त्यो देखिन्छ डाक्टर अहिराज?
यसैमा जाउँ आज।
मलाई लाग्दैन, किनभने एकले अर्काको घाउ थाहा छ।
ल यही होस्।
जनपक्षीय सरकार र सशक्त प्रतिपक्ष हुन्छ त श्याम?
लोकतन्त्रमा त्यो अनिवार्य शर्त हो, त्यो हुनुपर्छ।
लोकतन्त्र छैन त्यसो भए, किनभने त्यो छैन, अनिवार्य शर्त छैन, अनिवार्य शर्त छैन रहेछ नि त तपाईँको
होइन लोकतन्त्र छ कि छैन?
अन्तिममा एउटा
तर्कमा।
म जरुरी छ, त्यो छ।
कुरा श्यामजीलाई अनुरोध गर्न चाहन्छु। अब यो विषय प्रसङ्गमा आएको छ, भर्खरै मोदीलाई तपाईँहरूले नेपाल भ्रमणमा निम्ता गरेर पठाउनु भयो। दुईटा कुरा सम्मान्य प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्थ्यो, एउटा नाकाबन्दी र एउटा नेपालको संविधानको बारेमा। त्यो बारेमा न हाँ न ना भनिकन न प्रधानमन्त्री जानुभयो न केवल म भन्दैछु मेरो कुरा,
हिजो आफै काङ्ग्रेसले इतिहास बिर्सियो, हिजो आफै नाकाबन्दी बेहोरिरहँदा यो नाकाबन्दी हो भन्न नसक्ने काङ्ग्रेस आज ओलीको विपक्षमा आवाज उठाउन थाल्यो होइन?
मेरो रेकर्ड हेर्नु संसदमा, म तपाईँलाई भन्छु मेरो संसदमा रेकर्ड गयो हेर्नुहोस्, म नाकाबन्दी भन्ने मान्छे हुँ।
तपाईँको व्यक्तिगत कुरा सोधेकै होइन, मैले नेपाली काङ्ग्रेसको आधिकारिक धारणा खोज्दैछु।
म तपाईँलाई भन्दैछु अहिले केपी ओलीजीले जनकपुरमा गएर क्षमा पूजा गर्नुभयो, त्यसैलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको अन्त्यतिर
क्षमा पूजा गरेर उहाँले विदेशी ड्रेस लाएर विदेशी नेताले ल्याउनु भयो, त्यसैमा धन्यवाद।
एकैछिन रामहरिजी, हिजो नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्ने नालायक काङ्ग्रेसले आज अर्को नालायकलाई प्रश्न उठाइरहेका छन्।
त्यो हामी हौँ भन्ने तपाईँले सुन्नु भएन, तपाईँको टेलिभिजनमा लाइभ गरेको भए तपाईँ हेर्नुहुन्थ्यो, मैले भनेको छु।
हुन्छ, इतिहासका यी नालायकीहरू भविष्यमा कृपया नदोहोऱ्याउनको लागि तपाईँहरू जस्तो व्यक्तित्वको पनि एउटा एक खालको अपेक्षा गरेका छन् जनताले, त्यो पुरा गर्न हाम्रो शुभेच्छा छ। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद छ सुशीलजी।
दर्शक, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व गृह राज्य मन्त्री श्याम श्रेष्ठ, त्यसै गरी राजनीतिशास्त्रका अध्येता डाक्टर राजेश अहिराज र नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् र खबरभित्रको खबरको लागि भने हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।